Paint presents Comedy Night with Champions. Title sponsor
Silk Range from Berger Paints.
Powered by Sun Nepal Life Insurance. Powered by Honda. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
Dish Home internet भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and Fittings partner Dolphin Pipes and Fittings. जीवनभरको सुरक्षा। Skin care partner
Face wash, दागरहित छाला र कोमल सफाईको लागि।
Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban. Supported by
Malco Store, free delivery अमेरिकाभरि। www.malco.store।
Ticketing partner
अब हरेक day my pay.
Makeup partner Plus Beauty Studio. Digital partner OSR Reality, exclusively on Himalaya TV SD. It's a presentation of 3 Production.
Welcome to Berger Paints presents Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, powered by Honda. त्यसै गरी हाम्रो को स्पोन्सर्ड बाई रहेको छ करेन्ट 2 in 1 चटपट नुडल्स, अनि हाम्रो प्लम्बिङ पार्टनर रहेको छ मार्बल, इन्टरनेट पार्टनर रहेको छ डिस होम, त्यसै गरी स्किन केयर पार्टनर हो Joy Papayasan, pipes and fitting partner रहेको छ डल्फिन जीवनभरको सुरक्षा, supported by Yeti carpet, supported by Malco and supported by Sunban. हाम्रो मेकअप पार्टनर हो प्लस ब्युटी सलुन। यदि तपाईँहरू यो कार्यक्रम लाइभ हेर्न चाहनुहुन्छ भने माइपेबाट सिट बुक गरेर आउनुभयो भनेदेखि चाहिँ मजाले बसेर हेर्न पाइन्छ, नत्र भने कहिलेकाहीँ ढोकामा उभिनुपर्ने अवस्था पनि हुनसक्छ है। त्यस कारणले त्यसमा ध्यान दिनु होला। तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ हिमालय टिभी एचडी एन्ड OSR रियालिटीमा। पुनः स्वागत छ हाम्रा सम्पूर्ण टिभी हेरिरहनुभएका दर्शकवृन्दहरूलाई कार्यक्रममा। हामी यहाँ जो लाइभ छौँ हामी त परिवार नै भइहाल्यौँ होइन। एकचोटि यो हाम्रो लाइभ अडियन्स हुन आउने हाम्रो फ्यामिलीलाई पनि स्वागत गर्न चाहन्छु। ताली बजाइदिनु साथको लागि। आज दिपाश्री दिदीलाई एकैछिन रेस्ट दिएर पहिला गेस्टलाई बोलाउने मैले जमर्को गरेँ, किनभने पुस 4 गते एउटा चलचित्र रिलिज हुँदैछ, जुन चलचित्रको नाम रहेको छ झरी पछिको इन्द्रेणी। त्यसका कलाकारहरू लिएर आउँदै हुनुहुन्छ सो चलचित्रका निर्देशक अर्जुन घिमिरे अर्थात् पाँडे, उहाँलाई हामीले पाँडे भनेर चिन्छौँ उहाँको क्यारेक्टरमा। उहाँले आफ्नो टिम लिएर आउँदै हुनुहुन्छ। टिममा हुनुहुन्छ सुपरस्टार रमेश उप्रेतीजी, त्यसै गरी विमोचन दवाडी, प्रियना आचार्य, जेसिका पोखरेल एन्ड नायिका दिपाश्री। सबैभन्दा पहिला दिपा दिदी, त्यहाँ बसेर रोस्ट खाइरहेको मान्छे आज गेस्ट भएर आउँदा कस्तो भयो तपाईँलाई?
झन् नर्भस फिल हुँदो रहेछ।
किन दिदी?
यो अर्थमा कि नेपाली चलचित्र बनाउनु भनेको एउटा च्यालेन्ज हो र त्यो च्यालेन्जलाई चाहिँ यो प्लेटफर्म भने चाहिँ एकदमै धेरै दर्शकहरूले साथ दिएको प्लेटफर्म हो। यहाँ आइसकेपछि हामीलाई उडाउने ओरे त छँदैछ, केटाहरू धेरै नउडा हो यसपालि। र सबैभन्दा ठुलो कुरा चाहिँ नर्भस फिल हुँदो रहेछ। आफ्नो चलचित्र अब पुस 4 गते लाग्दैछ, त्यसको प्रतिक्रिया कस्तो होला आउला, दर्शकहरूले कस्तो प्रतिक्रिया दिनु होला भन्ने चाहिँ डर हुँदो रहेछ। र मलाई चाहिँ वास्तवमा भने त्यो सिट नै राम्रो लाग्यो।
हजुर गएर बसिहाल्नु दिदी त्यसो भए।
बस्दिनँ म, रमेशजीसँग एकछिन बस्नु पऱ्यो आफ्नो हिरो।
अब यही प्रसङ्गमा म अत्यन्त खुसी एउटा कुरामा थिएँ। मेरो चाहिँ मोरङ बेलबारी, म त्यहाँबाट चाहिँ बिलोङ गर्छु। अनि हाम्रो त्यहाँ चाहिँ शारदा टाकिज भन्ने सिनेमा हल थियो। अनि त्यो बेलामा चाहिँ रमेश उप्रेती दाई, सिनेमाको नाम चाहिँ मैले बिर्सेँ, एउटा सिनेमाको लागि चाहिँ त्यहाँ 51 दिन चलाएको थियो त्यो सिनेमा। रमेश उप्रेती दाई आउने भनेर मैले चाहिँ भयङ्कर सोर्स फोर्स सिफारिस लाएर टिकट लिएँ क्या। टिकट लिएको बाल्कुनीको दिएछ। त्यही दिन चाहिँ त्यो मुलाको दिमाग बिग्रेको होइन, माथिबाट रमेश दाई हेरेको यत्रो देखिरहेको मैले। त्यसरी नजिकबाट हेर्न नपाएको मान्छे आज मेरो सोमा आउनुभयो दाई, यहाँलाई धेरै धेरै स्वागत छ। अर्को कुरा चाहिँ दाई, तपाईँले हाम्रो अर्जुनजीको ऋण त खानु भएको थियो होला हौ दाई अघिल्लो जुनीमा है, त्यस्तो नखा भएदेखि त अपोजिटमा दिपाश्री किन लिइरहेको त उहाँले?
अर्जुन भाइलाई मेरो फिलिङ थाहा छ, मलाई चाहिँ अलिक रसिलो मसिलो मनपर्ने भएको हुनाले।
ओके अर्जुनजी, यहाँलाई पनि धेरै धेरै स्वागत, धेरै धेरै सफलताको शुभकामना।
धेरै धेरै धन्यवाद सम्पूर्ण तपाईँ लगायत सम्पूर्ण कमेडी च्याम्पियन टिमलाई, भाइहरूलाई, प्राविधिकज्यूहरूलाई, यहाँ हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई नमस्कार मेरो।
प्रियनाजी यहाँलाई स्वागत छ।
Thank you so much. एकदमै मनपर्ने सोमा आज म यसरी सबै दर्शकहरूको माझमा आउन पाउँदा चाहिँ मलाई एकदमै खुसी लागेको छ। So thank you so much sir for having all of us team झरीपछि तिन रेन्ज।
ओके विमोचनजी यहाँलाई पनि स्वागत छ। अब अरूलाई उडाएको त हेर्नुभयो होला होइन?
हजुर।
आफू उड्न कतिको रेडी हुनुहुन्छ?
खै अब मेरो बारे त धेरैलाई थाहा नै छैन होला, के उडाउनुहुन्छ अब।
सही।
माइक एकचोटि जेसिकाजीलाई पास गरिदिउँ। अब उहाँको र दिपा दिदीको त सम्बन्ध पनि छ, पारिवारिक सम्बन्ध छ। एकचोटि आफै भनिदिनुहोस् त दिदी, उहाँ को पर्नुहुन्छ हजुरको?
सबै दर्शकहरूलाई म यो जानकारी गराउन चाहेँ, जेसिका पोखरेल चाहिँ मेरो बहिनीको छोरी हो। यसो भनिराख्दाखेरि फेरि नेपोटिजमको पनि कुरा आउला, त्यो चाहिँ म किन यसमा लागू हुन दिन्न भने ऊ आफैमा यति धेरै ट्यालेन्टेड छ, त्यस कारणले गर्दा नै अर्जुनजीले जेसिकाजीलाई लिनुभएको हो।
हजुर। एनिवेज यहाँहरू सबैजनालाई हाम्रो कार्यक्रममा एकदमै धेरै स्वागत छ। बसेरै कुरा गरौँ। अब कार्यक्रममा हाम्रो पर्फर्मरहरूको पर्फर्मेन्स सुरु हुने बेला भइसकेको छ। सबैभन्दा पहिला पुस 4 गते रिलिज हुन आँटेको चलचित्र झरीपछिको इन्द्रेणी, जसमा उहाँहरू त हुनुहुन्छ, हाम्रो दिपा दिदी पनि हुनुहुन्छ। सफलताको धेरै धेरै शुभकामना भन्दै एकचोटि तालीले उहाँहरूलाई फेरि एकपटक स्वागत गरौँ। रमेश दाई।
हजुर।
के छ हालखबर दाई? दाईलाई एउटा सिरियस क्वेसन सोध्न मन लाग्यो दाई होइन, आफ्टर लङ ग्याप हजुर सिनेमामा आउनुभयो होइन, ऐश्वर्या सिनेमा सफल भयो, त्यसपछि झरीपछिको इन्द्रेणीमा फेरि आउँदै हुनुहुन्छ दाई होइन, यो लामो समयपछिको कमब्याक चाहिँ कतिको गाह्रो सजिलो कस्तो हुँदो रहेछ दाई?
एउटा राम्रो टिम, राम्रो स्क्रिप्ट, एउटा चाहिँ सबभन्दा पहिले त स्क्रिप्ट नै चाहियो, त्यसपछि टिम चाहियो, अनि सबै चिजले मलाई चाहिँ छोयो अनि मैले काम गरेँ अनि म एकदम खुसी छु। त्यही हो।
अब प्रियानाजीलाई एउटा प्रश्न सोध्ने इच्छा जाग्यो। टेलिभिजन गरिरहनु भएको मान्छे, म्युजिक भिडियोहरूमा पनि तपाईँ एकदमै पपुलर हुनुहुन्छ होइन, यो सिनेमा गर्दा र टेलिभिजन म्युजिक भिडियो गर्दा चाहिँ के फरक हुँदो रहेछ?
यस्तो हो, अब म मेनली मेरो जर्नी चाहिँ थिएटर नाटकघरबाट सुरु भएको हो। अब हामीले त्यहाँ के सिक्छौँ भने माध्यम इम्पोर्टेन्ट होइन, तिमीले आफ्नो कर्म चाहिँ पुरा गर्नु त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो। त्यसैले मेरो सबै कामहरू चाहे त्यो ठुलो पर्दा होस् सानो पर्दा होस्, थिएटर मलाई अझै बेसी मनपर्ने त सबै दर्शकहरूसँग माझमा बसेर पर्फर्म गर्न पाउँदाखेरि चाहिँ झन् त्यो बेस्ट पार्ट लाग्छ। सो कलाकारको लागि कला भनेको साधना हो, पूजा हो, त्यो माध्यमले धेरै महत्त्व राख्छ जस्तो मलाई लाग्दैन।
एनिवेज यहाँलाई पनि चलचित्रको सफलताको धेरै धेरै शुभकामना। वेल हाम्रो अरू के अरे गेस्टहरूसँग पनि हामी कुराकानी गर्छौँ, किनभने यो सो 1-1.5 घन्टाको छ, त्यस कारणले पर्फर्मेन्स सुरु गरौँ होइन त आजको कमेडी नाइट।
यस।
ब्याड बोय बागमती अञ्चले, ब्याड बोय बागमती अञ्चले, धेरैले गर्छ हेड, चाक पछाडि नराम्रो भन्छ अरे।
भन्नेले भन्दै गर्छ ए, आफ्नो काम हुँदै गर्छ ए, भटभटेमा माया भटभटेमा लैजान्छु माया तिमीलाई भटभटेमा। न भटभटे छ न माया छ क्या आफ्नो। ल तिमीहरू गएर सेटिङ हान्दै गर होइन, म यहाँ हल्का दग्दी दिएर आइहाल्छु ल, जाऊ जाऊ। भण्डारी मलाई त आज पनि घरबेटीले क्या स्याक हानिदिरहेको नि।
हजुर, के भने बुढाले आज चाहिँ?
मलाई त होइन ढोका ढकढक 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 गरिरहेको थियो होइन, म सुतिरहेको थिएँ होइन, ढोका खोलेर उठ्दिएको होइन, के छ विज्ञान दिएर होइन, बुवा म त चार्जमा छु भनेको, जति चार्जमा भए पनि युनिटको चाहिँ 20 रुपियाँ ल दिइरहेको। लास्ट लोभी छ क्या होइन, कतिसम्म लोभी भने होइन थुकहरू पनि भेला गरेको छ क्या, पैसा गर्न काम लाग्छ भनेर। ल नमस्कार है, welcome छ है। रिसाएन है सरहरू, रिसाएन है मिसहरू। ल को हो उहाँहरू?
उहाँहरू झरीपछिको इन्द्रेणी टिम हौ।
सरी ल, म तपाईँहरूको फिल्म हेर्न चाहिँ नसक्ने भएँ।
किन हौ विज्ञान अनि?
होइन नामै झरी पछिको इन्द्रेणी रहेछ, मसँग छाता छैन, झरीमा त भिजिहाल्छु नि। त उठ ल, अब उता जा ल।
ल ल ल बस।
यसलाई सबै थोक सिकाउनु पर्छ, गुन्डु जानु चाहिँ सिकाउनु पर्दैन। म पनि होइन तपाईँहरूको जस्तै प्याटर्नको मुभी बनाउने सोच्दैछु नि फेरि।
कस्तो त?
झरी पछाडिको इन्द्रेणी भनेको जस्तै होइन, दुई स्टिक पछाडिको रसभरी क्या। रमेश उप्रेती दाई नमस्कार। म चाहिँ लास्टै ठुलो फ्यान हो क्या निखिल उप्रेतीको। सात तलाबाट हाम फालेको नि दाइले नै होइन।
निखिल उप्रेतीले हौ त्यो।
अनि निखिल पनि उप्रेती, उहाँ पनि उप्रेती, 3.5 तला त हकै लागिहाल्छ नि। दाइ त अनि रवि लामिछानेको साथी पनि होइन दाइ?
हो नि।
अनि उहाँ चाहिँ किन जेल नबस्नु भएको त अनि?
अनि साथी हुने बित्तिकै जेल गएर सँगै बसिन्छ त नि।
होइन नेपालीमा भनाइ नै छ नि, अब गाँस छोड्नु साथ नछोड्नु भन्ने। दाइ त जे होस् पुरानो फिल्मको हिरो होइन। तपाईँहरूको पालामा दाइ सुन कति रुपियाँ तोला थियो?
3.5 रुपियाँ।
3.5 रुपियाँ। त्यति सस्तो हुँदा पनि एउटा नाकमा फुली किन नलाउनु भएको त? तर म चाहिँ दाइको ठुलो फ्यान हो होइन दाइ। पहिला दाइहरूको फिल्म चाहिँ होइन, हामी त होइन अब सिडी किन्दै होइन, सबैले पैसा उठाएर पनि हेर्थ्यौँ होइन, पैसा नभएकोलाई बाउको पैसा थिप्स हानेर पनि होइन हेरिन्थ्यो। एउटा फोटो खिच्दैन भण्डारी दाइ, हाँसिदिनु ल दाइ, खिच्दैन है।
मोबाइलले नि त नि अनि।
ल अब यसले टाइम खाइदिने भयो, मलाई त बालै छैन, पैसा पाकिहाल्छ।
गुन्डु जान ढिलो भइसक्यो।
तपाईँ दाइले पनि रोस्ट हान्नुभयो, एकचोटि हाँस्थ्यौ त सबजना।
ल
दाइ अँगालो हालिदिनु मिल्छ भने हालिदिनु ल दाइ। ल
अहिले यो मानव खबर
ल भयो।
ल दाइ चाहिँ होइन मेरो फेरि पारिवारिक नातामा पनि पर्नुहुन्छ क्या।
कसरी हौ अनि?
पहिला होइन जमानामा मेरो बाउले होइन दाइको फोटो पछाडि होइन आमालाई सायरी लेखेर पट्याइदिएको अरे क्या।
त्यति पहिलाको हो रमेशजी।
क्या कस्तो सायरी, कस्तो तोप छ क्या फेरि होइन।
सुनान त के हो?
कस्तो खालको सायरी लेखिदिएको बाउले भने होइन, पूर्वबाट घाम उदायो पश्चिमतिर छाया, तिम्रो मनमा के छ के छ मेरो मनमा माया अरे क्या। ल दाइ होइन झरी पछिको लागि शुभकामना ल दाइ।
Thank you, thank you.
यो क्युटी त सकिगोनीको मुन्नी होइन। ल
हो हो।
मुन्नी, नाम मुन्नी भए पनि करियर चाहिँ माथि रहोस् बहिनीको सधैँ। त्यो भद्रगोलमा क्या भण्डारी, सकिगोनीमा भण्डारी होइन, एउटा साला पाँडे भन्ने फटा छ होइन, साला साइको होइन, तर लास्ट कमेडी हानिदिन्छ यार।
ओइ विज्ञान।
गाउँभरिको मान्छेलाई होइन पुरा दुःख दिन्छ होइन, त्यसलाई भेट्यो भने म त्यसको कानको जालीमा बालुवा छानिदिन्छु क्या।
ओइ भाइ सुन न, उहाँरै हो त नि पाँडे अनि।
एकचोटि गुन्डु गएर के आएको त्यस दिउँसै रात पारेर नखोज्नु।
साँच्चै।
क्या उहाँ नै हो क्या पाँडे भएर खेल्ने।
मलाई नसिकाल भण्डारी, को पाँडे हो को आँडे हो।
ए विज्ञान, ए विज्ञान, मेरो टोल अगाडि बसेर गोटी खान्छस्। अहिले यहाँ मुर्कुटो भिडेर आएर मलाई चिन्दैनस् त डामनाल। धेरै फेरि भरे फेरि घर आउलास् नि।
ल भरत मणिले भन्दा दामी क्यारिकेचर हान्दो रहेछ। आजदेखि म भाइको बिग फ्यान भएँ।
ओइ विज्ञान, उहाँ नै हो के पाँडे, दारी सारी सेतो लाएर खेल्ने हो नि त।
कसम
अन्त
होइन होला।
हो के त तँभित्र भरतमणि भए जस्तै हो कि उहाँभित्र छ क्या पाँडे?
ल तपाईँ नै पो अर्जुन घिमिरे।
अब केही गरे नि पत्याउँदैनस् भनेदेखि प्रमाणित गर्नु छ भने ब्याक स्टेज।
लु दाइ, दाइ एकचोटि उठिदिनु न, हक गर्छु दाइ, बिग फ्यान दाइ।
आइज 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 मुला आइज। अनि यो कपाल चाहिँ कति कनाको।
ओइ फोटो खिच्दै त भाइ।
फेरि
दाइ घरबेटीले पानी नै खोलिदिँदैन क्या, लट्टा परिहाल्छ नि।
ल ल ल यस्तो गर, यस्तो गर, भित्तामा झुन्ने है घरमा
ल दाइ ल
ल
लगेर।
ल दाइ ल ल दाइ, Thank you दाइ, बिग फ्यान दाइ।
ल बाबु विज्ञान है।
म चाहिँ होइन दाइ, तपाईँले त होइन बालेनलाई पनि होइन चुनावमा हेल्प गर्नुभयो होइन दाइ, म पनि यो पालि चुनावमा उठ्दैछु, मलाई नै हेल्प हान्नु ल दाइ।
अब यो देशमा चुनाव जित्ने भनेकै तिमीहरू जस्ताले त हो नि।
साँच्चै हो दाइ, मलाई पनि होइन चुनावमा उठ्नु छ होइन, यो पालि चाहिँ मेरो चुनाव चिन्ह कुच्चो हो क्या होइन।
किन कुचो?
रियल जेन्जीहरूको चाहिँ होइन सपना साकार नपार्नेहरूलाई बढाएर दिने हो क्या। अब मसँग दाइ भिजन पनि छ, अर्जुन दाइ भिजन।
कस्तो भिजन?
कुन पावरवाला भिजन कि?
कस्तो भिजन त?
होइन दाइ, मेरो कलर भिजन छ, रङ्गी चङ्गी भन्दा के भन्नु होइन, यो पालि चाहिँ इलेक्सनमा जसरी पनि उठ्नु छ क्या दाइ। त्यो 601 जनाले लेखेको किताब छ नि, हल्का रिराइट हान्नुपर्ने छ क्या दाइ।
के भन्छ
हो दाइ। अब हेर्नु न, त्यो रिराइट हान्दा चाहिँ होइन स्वतन्त्र रूपले हिन्डुल गर्न पाउने भनेर लेख्नुपर्छ क्या दाइ।
किन नि?
अब जहाँ जाँदा अनि पुलिसले चेकिङ हानिदिने अनि क्या बोर हुन्छ क्या। एकचोटि त होइन पुलिसले चेकिङ हानेर मेरो चोरगोजीमा होइन अक्खा माल भेटाइदिएको नि। अब ल योसँग त अरू पनि माल हुनसक्छ भनेर सब लुगा खोलिदिएको क्या दाइ, जनै बाहेक। म त जनैमा मात्रै ठिङ्ग क्या। त्यही भएर दाइ मानव अधिकार भन्ने पनि हुन्छ नि दाइ होइन। त्यही भएर सोच्नु न दाइ, म होइन पछाडि पछाडि हात लगेर घुँडा टेकेर होइन ठिङ्ग बस्दा कस्तो देखियो होला सोच्नु त। मैले उनलाई त कहाँ देखेको कहाँ देखेको भइरहेछ क्या फुपू।
जेसिकालाई?
सम्झिन्छु ल मा कसम, यही बेला हो क्या दिमाग ठिस भइदिन्छ।
भरतजी सुन्नुहोस् न, हजुरले मलाई फसायो लमीको गीतमा देख्नुभएको होला।
होइन होइन होइन, त्यो गीत त होइन, त्यो गीत त मन परिसकेपछि हेरेको गीत हो त्यो। ए सम्झे भण्डारी, मैले सपनामा देखेको। ल हेर्दै सपनाको राजकुमारी जस्तो छैन नि त। ल फिक्स हो अब त, कसम फिक्स हो।
ओए विज्ञान, दिपा दिदीको दिदीको छोरी हो, बहिनीको छोरी।
बालै भएन नि, बालै भएन नि भाइ।
बहिनीको छोरी।
मन पराइसकेपछि सिन्दुर हाल्न पाउनुपर्छ, बालै भएन नि। भण्डारी प्रोडक्सनको भाइलाई भनेर एउटा लाइफ ज्याकेट ल्याइदिएन यार।
किन?
जेसिकालाई हेर्दा हेर्दै डुब्न आँटिसकेँ क्या म त होइन। पुरा जेसिकालाई होइन सपनामा घोडा चढेर भेट्न जान्थेँ होइन। उसको घरमा पुगिसकेपछि होइन फोन गर्दा फोन नै नउठाइदिने क्या। राति सुत्दाखेरि साइलेन्ट मोडमा राखेर सुत्दिरहेछिन् अनि जहिले सपनामा देखेँ होइन घोडामा एक्लै आउनुपर्ने क्या दाइ। म चाहिँ घोडामा एक्लै आयो होइन, बिउजिँदा त न घोडा छ न नम्बर क्या। तर मैले होइन जेसिकालाई पट्याउन अनेक गरिसकेँ नि।
के गरिस् त?
उसलाई रेड लिपस्टिक मनपर्छ भनेर मैले ओठ रातै पारेको, बालै दिनन् क्या। जेसिका मलाई बाल देऊ न भनेको, तिमीलाई बाल दियो भने त म तक्लु भइहाल्छु नि रे।
जेसिकालाई होइन दाइ, क्या हजुरको कुरा छ क्या दाइ, कमेडी हुन्छ क्या दाइ। फेरि जेसिकालाई बिकिनी लाएको मनपर्छ भनेर होइन, बिकिनी लाएको मनपर्छ भनेर बिकिनी लाएर गएको भेट्न होइन, छातीको भुत्ला देखेर टार्जन आयो भनिदिरहेको।
के लाएको?
तर होइन मुन्नी पनि क्या क्युट छ नि त होइन, तर म उसलाई चाहिँ जिस्काउँदिनँ क्या दाइ।
किन हौ?
अब सबै केटीलाई जिस्कायो भने त जुत्ता लुकाउने साली पनि त चाहियो नि। तर मलाई होइन आज दुईटा ब्युटिफुल लेडीहरूको बिचमा बस्दाखेरि आँसु नै झर्न आँटिरहेछ क्या।
किन हौ त्यस्तो चाहिँ?
मेरो सानोदेखि होइन अहिलेसम्म फोटो हेर्दा यत्तिको ब्युटिफुलको छेउमा म छैन क्या। ल ब्रो चाहिँ को हो फेरि? भर्खर देख्दैछु क्या दाइ। ब्रदर मैले चिनिनँ सरी होइन, हल्का ठिस भइरहेको छु म, परिचय हानिदिउँ न, म विज्ञान शर्मा।
म चाहिँ विमोचन दवाडी दाइ।
ल मान्छेको पनि विमोचन हुन्छ। जे होस् होइन, आज अब कन्ट्याक्ट भइहाल्यो, चिनजान भइहाल्यो होइन, अब कन्ट्याक्टमा बस्नुपर्छ ल। मेरो नम्बर चाहिँ जेसिकासँग लिनु नि है। ल दाइ, झरी पछिको इन्द्रेणीको लागि शुभकामना होइन। मेरो चाहिँ यहाँनिर भाइहरू होइन, त्यो घरबेटी र माइकल सहित डिसेम्बरदेखि जनवरीसम्म केटाहरू अमेरिका जाँदैछ होइन। यसो म केटाहरूलाई म्यानेज हानिदिन जान्छु, शुभकामना ल। तर दाइ भाइले तपाईँलाई सधैँ हेल्प गर्छ, एक कल हान्नु होइन, मेरो टोलमा एक कल हान्यो भने 60-70 जना केटाहरूले फिल्म हल भरिदिन्छ क्या दाइ, कसम दाइ।
तिम्रै अब विज्ञान छ भन्ने आशमै हामीले चलचित्र बनाएको हो होइन।
त्यही नै हो दाइ होइन,
अब यस तिम्रो टोलबाट भरपुर मात्रामा सपोर्ट चाहिन्छ है।
म ल्याइदिन्छु दाइ भाइहरू।
ल
तर दाइले भाइहरूलाई होइन फिल्म हिट भयो भने चाहिँ हल्का हेरिदिनुपर्छ फेरि।
होइन, म भाइलाई पुरै हेर्छु नि, पुरै हेर्छु।
होइन दाइ, धेरै केही गर्नु पर्दैन होइन, सबैजना भाइहरूलाई जिउको दुई दुईवटा रसभरी दिए that's it क्या। ल दाइ शुभकामना ल।
यो छोटो ब्रेकपछि पुनः स्वागत छ। यो हो Berger Paints presents Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, powered by Honda. त्यसै गरी हाम्रो को स्पोन्सर बाई रहेको छ करेन्ट 2 in 1 चटपट नुडल्स। त्यसै गरी इन्टरनेट पार्टनर हो हाम्रो डिसोम, प्लम्बिङ पार्टनर हो मार्बल, स्किन केयर पार्टनर हो जोए पपयासन, पाइप्स एन्ड फिटिङ पार्टनर रहेको छ डल्फिन, जीवनभरको सुरक्षा। Supported by Yeti Carpet, supported by Malco and supported by Sunben. त्यसै गरी हाम्रो टिकट तपाईँहरूले लिन सक्नुहुन्छ माइपेबाट। मेकअप पार्टनर हो प्लस ब्युटी सलुन। तपाईँहरू हामीलाई हेर्दै हुनुहुन्छ हिमालय टिभी एचडी एन्ड OSR रियालिटीमा। झरीपछिको इन्द्रेणी टिमलाई फेरि एकचोटि स्वागत गरौँ। कुराकानी सुरु गरौँ जेसिकाजीबाट। पहिलो सिनेमा, पहिलो अनुभव होइन, कस्तो रह्यो तपाईँको?
अनुभव एकदमै राम्रो भयो। मेरो हार्डवर्क, जति मैले हार्डवर्क गरेँ होइन, त्यसको चाहिँ रिजल्ट मैले पाएँ, धेरै वर्षपछि पाएँ, त्यो मलाई थाहा छ होइन। सो त्यो पाएँ र म एकदम धेरै ग्रेटफुल छु, जसरी मलाई विश्वास गरेर यो प्रोजेक्टमा मलाई लिनुभयो, एउटा ममताको क्यारेक्टरमा मलाई लिनुभयो, ममा विश्वास राख्नुभयो, त्यसको लागि म एकदम धेरै थ्याङ्कफुल छु। र बाँकीको कुरा चाहिँ हजुरलाई मलाई लाग्छ कि 10% चाहिँ how you take it र 90% चाहिँ how you make it भन्ने हुन्छ। सो अब यसलाई मैले कसरी लिएर जान्छु र म कहाँसम्म पुग्छु त्यो मेरो मेहनतले नै देखाउँछ, त्यही नै भन्न चाहन्छु।
हस्, धेरै धेरै शुभकामना।
Thank you.
विमोचनजी, यो टिमसँगको अनुभव कस्तो रह्यो?
अनुभव त एकदमै राम्रो रह्यो। म न्यू कमर हुँदा पनि मलाई त्यो फिल भएन क्या काम गर्दाखेरि कहिले पनि म न्यू कमर जस्तो। अनि त्यो थ्रु आउट the set मलाई चाहिँ एकदमै स्पोइल गरेको थियो क्या, लाइक सबैले आफ्नै जस्तो ट्रिट गर्ने होइन, अनि स्पोइल गरेको थियो क्या पुरै त्यो सुटिङभरि नै। अनि कस्तो भाग्यमानी लाग्यो म त्यो एकदमै अचानक अनि नयाँ टिमसँग, त्यही पनि यस्तो राम्रो मुभी। अनि एउटा सपना थियो खेल्ने, तर यति चाँडै पुरा हुन्छ जस्तो पनि लागेको थिएन मलाई, तर अचानक पुरा भयो। अहिलेसम्म पनि त्यो एक्साइटमेन्ट र त्यो सक चाहिँ अहिलेसम्म पनि छु क्या म त्यो सुटिङदेखि अहिलेसम्मै।
एनिवेज, यहाँलाई पनि सफलताको धेरै धेरै शुभकामना।
धन्यवाद।
ओके डिरेक्टर साहब, तपाईँ चाहिँ कतिको एक्साइटेड अथवा नर्भस कस्तो हुनुहुन्छ अनि आफ्नो कामलाई लिएर चाहिँ कतिको ओभरहेल्म हुनुहुन्छ अथवा अडियन्सलाई के भन्न चाहनुहुन्छ, कस्तो कन्टेन्ट कस्तो सिनेमा लिएर आउँदै हुनुहुन्छ?
सबै जनताको घर घरमा घटिरहेको घटना, सबै जनताको परिवारको कथा, सबै भाइ बहिनीहरूको कथालाई हामीले समेटेर झरीपछिको इन्द्रेणी नामक सिनेमा तयार भएको छ। अब यसलाई चाहिँ अब प्राउडली भन्नुपर्दाखेरि चाहिँ पोलिटिक्सभन्दा बढी माया हुन्छ अरे, मायाभन्दा बढी चाहिँ धेरै माया सिनेमामा हुन्छ अरे क्या। अनि त्यही भएर चाहिँ मलाई चाहिँ अब सिनेमाप्रति यो क्षेत्रमा यो कर्ममा काम गरिरहँदाखेरि चाहिँ अत्यन्तै अब त्यो एक्साइटमेन्टको लेभल हुन्छ नि, त्यो अब सिनेमामा आफूले गरेको काम चाहिँ सानो पर्दामा 12-15 वर्ष देखिराखेको चिज, गरिराखेको चिज थियो, तर ठुलो पर्दामा हामीले धेरै होमवर्क गरेर काम गर्दाखेरि चाहिँ धेरै चिजहरू, नयाँ चिजहरू पनि दिएका छौँ। म यति मात्रै भन्न चाहन्छु, यो सिनेमा हेरेर सबैजनाले म नेपाली हुँ भन्ने प्राउडली भन्न सक्छ। र अर्को कुरा सबैजनाले चाहिँ इम्प्रुभिङ नेपाली सिनेमा भनेर फेसबुकमा चाहिँ नि स्ट्याटस अवश्य हाल्छ।
ओहो, धेरै धेरै शुभकामना।
नमस्कार है, नमस्कार है, नमस्कार है।
नमस्कार नमस्कार।
होइन, यो एक महिना जति जब प्रडक्सन म्यानेजर कहाँ हरायो भन्ने सोच्नु भएको थियो होला।
हो हो।
म चाहिँ सिधै झरीपछिको इन्द्रेणीको प्रडक्सन हानिरहेको थिएँ। होइन, फिल्म लास्टै दामी बनेको छ, ठ्याक्कै इन्द्रेणी जस्तो, जति हेऱ्यो नि हेरिरहँ जस्तो है। अब त्यो इन्द्रेणीको चाहिँ पैसा लाग्दैन, यो इन्द्रेणीको चाहिँ पैसा लाग्छ है फेरि, तर दामी छ, पैसा असुल हुन्छ है फेरि। ओहो ओ ल, सबजना आइदिइरहनु भएको छ ल, दामी है, दामी है, नमस्कार है। यो विशाल दाईलाई है, यो चाहिँ अब सुटिङमा उब्रेको बदम हो, यसो गुड्डुतिर उता गुन्डुतिर।
यो के हो यो?
अब सुटिङमा अरूसँग त बोल्ने फुर्सद पाइरह हो, डिरेक्टर साहबसँग अलि फुर्सद पाएको थिइनँ। अर्जुन दाई, एके पाण्डे दाई नमस्कार है।
हजुर नमस्ते नमस्ते।
नमस्ते। अब यो झरेपछिको इन्द्रेणीमा चाहिँ होइन, फेरि इन्द्रेणी मुन्नी हो भने चाहिँ पाण्डे दाई चाहिँ झरी नै हो।
किन हौ?
अब किन भन्दाखेरि पाण्डे दाई झरी नभएको भए यो टिममा पहिरो कसरी गयो? टिममा किन पहिरो गयो, कसरी पहिरो गयो भन्दा नि होइन, खासमा टिममा पहिरो गएर च्यापेर अनि उता काकुको त परान निस्क्यो नि। काकुको परान चलेको देखेर तपाईँको परान चाहिँ ननिस्कियोस् नि फेरि। शुभकामना छ है। मलाई यो सकिगोनीको टिम चाहिँ बवालै लाग्छ क्या। हेर्नु है, ऊ बेलामा टिम मिलेर जब फुट्यो तब रेजेन्ड लाग्यो फेरि।
कसरी?
हेर्नु न, अब पहिला त्यो टिम मिलेर भद्रगोलको टाइटलसँग लेख्नुभयो होइन, अहिलेको ट्याक्कै टाइमलाई मिल्ने गरेर क्या।
कस्तो भन्न त गाह्रो अनि।
सुन्नुहुन्छ? भताभुङ्ग घरको लथालिङ्ग चाल हो, जता हेऱ्यो उतै भाँडो भैलो हाल हो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै। हेर्नु त, लुछाल चुडी ताना तान के हो नि यो आम्मै आम्मा, के हो यस्तो आम्मै, उहाँले लेख्नु भयो नि त, ठ्याक्कै मिलेको छ।
ताना तान के हो यस्तो, के हो यस्तो आम्मै,
हेर्नु त
मैले लेखेँ होइन,
कस्तो सोच्या क्या ठ्याक्कै। हेर्नु है, शिक्षा अर्थ राजनीति प्रशासनमा जेल भो, चौटा खाए लुची लुची लास्टमा झोल मात्रै। सबैजना वाक्क दिक्क भयो भद्रगोल, टिमै भद्रगोल भाँडाहोल। ए भगवान्, यो त अनि खतमै भयो त। अनि टिमै भद्रगोल भएपछि त अनि सकिगयो नि त।
होइन होइन, प्रोडक्सन म्यानेजर झरीपछिको इन्द्रेणीबाट आउनु भएको छ। टिममा भद्रगोल मैले देखाएको छैन, उहाँले कसरी लेख्नुभयो? टिम त सबै राम्रो छ त।
होइन, सकेको निमा 4 एपिसोड मैले पनि खेलेको छु।
त्यो 4 एपिसोडै फेरि मैले निर्देशन गरे हो नि, फेरि याद होला नि।
दाइले मलाई 4 एपिसोडको अवसर त्यहाँ म पुग्छु दाइ होइन। तर यो पहिला पहिलाको कमेडियनहरूको त्यो टाइटल सङ लेख्न चाहिँ लेजेन्डै हुँदो रहेछन् क्या। म यसो मेरी बासे सम्झिन्छु अनि धुर्मुस दाइलाई सम्झिन्छु है।
कसरी?
है खानु न पिउनु हजुर, लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो, कामु बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरी नि सुख पायो नि हाम्रो धुर्मुस दाइले मेरी बास चाहिँ। त्यस्तो लेजेन्डलाई अब यस्तो सरकारले यस्तो गर्ने हो त। अब धुर्मुस दाइलाई त म मेरो घर गोर्खा लिएर जान्छु।
किन हौ?
ऊ बेला बुढापाकाले अब न्याय नपाए गोर्खा जानु भन्थ्यो नि त। एकचोटि धुर्मुस दाईको लागि जोरदार ताली बजाइदिनु त। दाइले चाहिँ मलाई सकिगोनीमा 4 एपिसोड खेलाउनु भएको छ है। अब सकिगोनीमा 4 एपिसोड खेलेको हिसाबमा र उहाँहरूले फिल्म बनाएको हिसाबमा मैले पनि एउटा फिल्म बनाइनँ भने यो समाजले चाहिँ मलाई बिल्ला हान्छ है। त्यही भएर मैले एउटा फिल्म बनाउन लागेको छु। टक्क एउटा सुपरस्टारको आज कमब्याक हुनेवाला छ है। अब यसो आउँछु भन्नुभएको छ, कहाँ जानुभएको छ अहिलेसम्म? खोइ आउनुहुन्न त। नमस्कार है सुपरस्टारज्यू।
नमस्कार नमस्कार।
ल दामी दामी, हाम्रो सुपरस्टारको लागि एकचोटि जोरदार ताली बजाइदिने। सुपरस्टारज्यू, अनि हजुरले चाहिँ आफूलाई कुन स्टार भन्न चाहिँ एकदमै रुचाउनुहुन्छ त?
हजुर, म त ट्विङ्कल ट्विङ्कल लिटिल स्टार।
दामी दामी। हजुर, परिचय गर्नु, परिचय गर्नु।
ओहो, परिचय गरौँ यता। नमस्कार नमस्कार। उहाँ चाहिँ रम एस उप्रेती, म चाहिँ रम पनि एस, भोड्का पनि एस, बियर पनि एस, बोतल पनि एस। त्यो भएकोले म चाहिँ अल एस उप्रेती।
वाह, हाम्रो सुपरस्टारका लागि जुत्ता हानौँ त।
एक्चुअली मेरो साइज चाहिँ 42 है।
42 रे, 21 21 नम्बरको दुईटाले हानौँ त। के अरे तपाईँ अब चिसो लिनुहुन्छ कि तातो लिनुहुन्छ?
म चाहिँ अलिकति हेल्थ कन्सियस छु, त्यो भएको हिसाबले दुइटै लिउँ न।
हजुर, पैसा झिकिहाल्नु त, हाम्रो चाहिँ पे फर्स्ट हो फेरि।
ओहो, पैसाको कुरो पो आयो त है। हेल्थ कन्सियस भएको हिसाबले दुइटै नलिउँ न है, म बरु पानी नै लिन्छु नि,
तपाईँको अनि पानीको त 125 हो त।
जतिको जति नै छ।
ओ दामी दामी, मलाई सुपरस्टार मन पर्यो होइन।
हो,
अनि तपाईँको चाहिँ होइन अब पछिल्लो समयमा अब हिट मुभी चाहिँ कुन छ त स्टारज्यू?
यो मेरो पछिल्लो समय हिट भएको मुभी चाहिँ ऐश्वर्या हो।
ऐश्वर्या? ऐश्वर्या?
हो हो,
ऐश्वर्या त होइन होला, ऐश्वर्या कसरी हिट मुभी हो?
त्यो फिल्ममा चाहिँ मैले पनि पैसा हालेको थिएँ, यति हिट भयो कि चिट चिट पसिना आयो नि त।
तपाईँको पछिल्लो समय भनौँ अथवा अघिल्लो समय भनौँ होइन, तपाईँको सेन्टी मुभीहरू चाहिँ कति छ त स्टारज्यू?
अब मेरो कथाको हिसाबले चाहिँ दुई तिनवटा सेन्टी फिल्महरू छ, तर बक्स अफिसको हिसाबले चाहिँ सबै सेन्टी हो भनौँ न।
हजुर, तपाईँ त हाँसी मजाक पनि गर्नुहुँदो रहेछ हौ।
हो, अलिअलि हाँसी मजाक नि यसो।
कस्तो राम्रो हाँसी मजाक गर्नुभएको।
Thank you है भाइ, thank you है।
ल पत्याइदिएर। अनि तपाईँ त अनि अब पुरानो रोमान्टिक हिरो होइन भने?
हो, म उ बेलाको त्यही पुरानो रोमान्टिक हिरो भएर त हो नि, अहिले मेरो अनुहार गरेका केटाकेटीहरू बजारमा घुमिरहेछन्।
हेत्तेरिका, हो र भने?
ल पत्याइदिएर। तर त्यति बेला चाहिँ रोमान्टिक हिरो हुन एकदमै गाह्रो थियो।
हो र? किन
हो, अहिलेको जस्तो छ्यापछ्याप होटेलहरू पनि थिएन।
हो र?
ल पत्याइदिएर।
हेत्तेरिका। ल अब तपाईँलाई म यो फिल्ममा राख्छु होइन, अनि त्यसपछि अब स्क्रिप्ट पनि सुन्नु पर्यो होइन।
ल स्क्रिप्ट सुनौँ न त।
हिरोनीमा चाहिँ कसलाई राख्ने होला त? अब सुन्नु, पहिला म तपाईँलाई फिल्मको नाम भन्छु है त। अब हाम्रो पाँडे दाइले चाहिँ होइन अब डुप्लिकेटलाई लिएर झरीपछिको इन्द्रेणी बनाउनु भयो, म चाहिँ ओरिजिनललाई लिएर चाहिँ झरीपछिको भ्याकुता बनाउँदैछु। यो फिल्मको प्रडक्सन म्यानेजर चाहिँ म पाँडे दाइलाई नै राख्छु है फेरि।
किन हौ?
झरीपछिको इन्द्रेणीमा कम ल्याङ गरेका छन्, झरीपछिको इन्द्रेणीमा इन्द्रेणी चाहियो भाइ भनेर मसँग कम ल्याङ गरे त, त्यो पनि मध्यरातमा। मेरो पालो गएर एउटा ठमेलबाट इन्द्रेणी ल्याइदिएको, बुढाले त्यही चाहिँ खोजिरहेको छन् फेरि यार। हिरोमा त तपाईँ फिक्स भइहाल्नुभयो होइन, अब हिरोनीमा तपाईँलाई मुन्नी कस्तो लाग्छ?
मुन्नी त एकदम राम्रो छ, यति कार्पेट हालेको रहेछ, यो माथि चाहिँ अलि लाइट मिलेन।
मुन्नी बुझ्नुभयो क्या, हाम्रो यहाँ मुन्नी भनेको क्या, हिरोनी मुन्नी।
ए हजुर,
तपाईँ हिरोनी मुन्नी लिने कि जेसिका लिने कि को लिने त?
अब एज अ रोमान्टिक हिरो दुइटै लिउँ न।
त्यसो भने अब हामी सुटिङमा चाहिँ भोलि नै जाँदैछौँ है त। ल
भोलि नै सुटिङमा जाने।
हजुर, त्यहाँ पल्तिर चौतारामा पुराण लगाइरहेको जाऊँ त, दुई अध्याय सुनेर।
कथा चाहिँ सुन्नु न, कथा। फिल्मको कथा चाहिँ सुनौँ न।
ओ फिल्मको कथा ल सुन्नु, फिल्मको कथा चाहिँ
हो
एक फिल्मको कथा त यता बसेर सुनाउँ न त।
बवालै छ है।
ल ल स्टार साहब यता बसौँ ल।
हो, म यता बस्छु, यो बिचमा त्यो अमेरिकाको कुरो नि गर है।
त्यो ठ्याक्कै जाने बेला भनेर जाउँला है त।
ल ल ल, मिलाउँ मिलाउँ।
बिचमा बिर्सेको होला।
हो
है। अब फिल्मको नाम भइहाल्यो झरीपछिको भ्याकुतो है। सर सिन सुरु हुन्छ। सिनमा भ्याकुताको बुढी जोया पपाईले मेकअप गर्दैछ।
हो, ओके।
ठ्याक्कै यतापट्टि आयो, भ्याकुता रुँदैछ, सुक्क सुक्क सुक्क। लङसटमा भ्याकुता भाँडा माझ्दैछ है। ठ्याक्क भ्याकुता टोलायो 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 टोलायो, फ्ल्यासब्याकमा गयो। भ्याकुता आफ्नो गर्लफ्रेन्डसँग कुवामा रमाउँदैछ रमाउँदैछ रमाउँदैछ, ठ्याक्क रमाउँदैछ। ट्विस्ट आयो।
के
ट्विस्ट के होला?
ट्विस्ट त त्यस्तै उस्तै हो भाइ, अनि यसमा मेरो रोल चाहिँ के त?
तपाईँको रोल नै ठ्याक्कै ट्विस्टमा छ।
के छ त?
ट्विस्ट के हो भन्दाखेरि त्यो भ्याकुताको गर्लफ्रेन्डलाई छोडेर त्यो भ्याकुतीसँग कसरी बिहे भयो त? पानी परेन। त्यसपछि मान्छेले ट्याप्प टिपेर भ्याकुतीसँग बिहे गरिदियो। त्यो भ्याकुतीको बिहा गरिदिने तपाईँ हो। तपाईँको रोल नै यही हो।
यो त लिड एक्टर नै भयो नि भाइ, यो पहिलोचोटि भयो नि त।
फर्स्ट हाफ सकियो।
ल म मकै खाएर आइहाल्छु।
पाउनु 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 कहाँ मकै खाएर आउने भन्नुमा। सेकेन्ड हाफ सुरु हुन्छ।
ओके,
सेकेन्ड हाफमा सर सुरु हुन्छ। तपाईँको बुढी जेसिका पोखरेल जोया पापाले मेकअप गर्दैछ फर्स्ट सिनमा। ठ्याक्क तपाईँको आयो क्लोजमा, तपाईँ सुक्क सुक्क रुनु भइरहेको छ। लङ सर्टमा तपाईँ भाँडा माझिरहनु भएको छ। तपाईँको मन लगाउँछ, अब भाँडा माझेर लुगा धुनु पनि जानु छ, बुझ्नुभयो? त्यसपछि तपाईँ टोलाउनुहुन्छ टोलाउनुहुन्छ टोलाउनुहुन्छ, ठ्याक्क मोबाइलमा my darling Munni भनेर फोन आउँछ। त्यसपछि तपाईँ ठ्याक्क फ्ल्यासब्याकमा जानुहुन्छ, फ्ल्यासब्याकमा जानुहुन्छ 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 जानुहुन्छ, ए डाँडा काँडामा नाचेको मुन्नीसँग रमाएको खुसी भएको ट्याक टुक ट्याक टुक ट्याक टुक ट्याक टुक ट्याक टुक आउँछ। बुझ्नु भइरहेछ? बुझ्नु भइरहेछ स्टोरी?
बुझ्दैछु बुझ्दैछु।
बुझ्नुभएछ? अब ट्विस्ट भन्नु।
के भयो?
ट्विस्ट पत्ता लाग्यो?
जब उहाँले त्यो भ्याकुताको बिहे गरिदिनु भयो, त्यो भ्याकुती र त्यो भ्याकुताको गोत्र मिलाएको थियो, त्यही भएर भ्याकुता रोइरहेको थियो। अब त्यो भ्याकुताले उहाँसँग रिभेन्ज लिँदैछ र जबरजस्ती उहाँको बिहे मुन्नीसँग खोसेर जेसिकासँग गरिदिनु भयो र जेसिकासँग उहाँको गोत्र मिल्छ।
के
राम्रो छैन?
छैन।
यो छक्का पञ्चालाई फ्लप खुवाउँछ। फिल्म खेलेको कति पैसा लिनुहुन्छ?
ओहो, अब यत्रो वर्ष भयो है इन्डस्ट्रीमा काम गरेको, 3 दशक भइसक्यो, दर्जनौँ फिल्महरू खेलियो। अब चाहिँ म पैसा दिएर फिल्म खेल्न सक्दिनँ भाइ।
तपाईँले पैसा दिने भनेको होइन, कति पैसा लिनुहुन्छ भनेको।
ओ, यो त सरप्राइजै भयो त। अनि मैले पनि अब पहिलोचोटि पैसा लिँदैछु है, कि 25,000 क्यास गरौँ कि त्यो बक्स अफिस कलेक्सनको प्रोफिट जति 100% मेरो।
हजुर, अब 25,000 चाहिँ हामीलाई घाटा लाग्छ। अब तपाईँकै फिल्म भए अनुसार 100% नै प्रफिट चाहिँ तपाईँलाई नै होला। जाउँ हजुर,
बाबु अझै बाँकी थियो जाने र
ल म बाँकी छ भने भन्नु नि त।
ल जाउनै होला त्यसो भए त।
जाउँ जाउँ जाउँ। त्यसो भए तपाईँ अमेरिकाको कुरा गरेर आउनु, म गइहाल्छु नि त। म छैन किन भनिरहनु होइन, मैले प्रमोसन निस्केँ म त।
यसरी कमब्याक हुन्छ भनेर थाहा पाएको भए त अघि यो मेकअप पनि बेकार गरेछु। म पनि लाग्छु है त, बरु अमेरिकातिरै लाग्छु म पनि बरु।
यो छोटो ब्रेकपछि पुनः स्वागत छ। यो हो Berger Paints presents Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, powered by Honda, co sponsored by Current 2 in 1 Chatpat Noodles. त्यसै गरी हाम्रो इन्टरनेट पार्टनर हो डिसहोम, प्लम्बिङ पार्टनर हो मार्बल, स्किन केयर पार्टनर हो Joy Papaya Sun, pipes and fitting partner रहेको छ डल्फिन, जीवनभरको सुरक्षा, supported by Yeti Carpet, supported by Malco, supported by Sunban, ticketing partner हो माइपे, अनि हाम्रो ब्युटी पार्टनर रहेको छ प्लस ब्युटी सलुन। तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ हिमालय टिभी एचडी एन्ड ओएसआर रियालिटीमा। पुनः स्वागत छ यहाँहरू सबैलाई। अब कुराकानीको क्रम सुरु गरौँ रमेश दाईबाट। रमेश दाई, यो स्पेसली पहिला हजुरहरूले सिनेमा गर्दाखेरि चाहिँ एक्सन ओरिएन्टेड अनि लभ स्टोरी, त्यसमा चाहिँ एउटा नेगेटिभ क्यारेक्टर हुन्थ्यो अनि लभ पर्थ्यो होइन, धनी केटी गरिब केटा, अनि त्यसभित्र हुने टसलमा सिनेमा बनाइन्थ्यो त्यो बेलाको सिनेमा, अनि त्यो जुन हामी अत्यन्त मन पराएर रुचाएर हेरिन्थ्यो होइन। अहिले सिनेमाको डाइमेन्सन्स एकदम चेन्ज भएर चाहिँ यो गाउँघरको कथाहरू आउन थालेका छन् होइन। अनि हजुरलाई यो परिवर्तन हेरिरहँदा र अहिले त तपाईँले काम पनि गर्नुभयो यो सिनेमामा होइन, कस्तो अनुभव भइरहेछ दाइ?
अब जतिखेर हामीले काम गऱ्यौँ त्यो त्यतिखेर त्यही समयको त्यही माग थियो होइन।
हजुर हजुर,
अब अहिले अलिकति सबै जर्नाहरू चेन्ज भएको छ, टेक्निकली पनि चेन्ज भएको छ, फर्मेटहरू पनि चेन्ज भएको छ। आखिर हामी फर्केर फेरि त्यो अर्ग्यानिक कन्टेन्टमा गयौँ कि त्यो एउटा राम्रो छ। अहिले हामी अर्ग्यानिक कन्टेन्टमा फर्केका छौँ, गाउँघरको विषयवस्तुलाई उत्थान गरिन्छ। त्यो सबै फिल्म, केही फिल्म राम्रो हो, तर सबै फिल्महरू त्यही टाइममा बन्नु चाहिँ फेरि सिनेमा भनेको त अलिक इन्टरटेनमेन्ट नै हुनु पऱ्यो नि। सिनेमा भनेको त लार्जर देन लाइफ हुनु पऱ्यो नि त होइन। दर्शकहरूलाई के हुन्छ भने जस्तो त्यो हामी नेपालीहरू अलिक सिधा पनि छौँ, हामी त्यसमा रम्छौँ, तर उहाँलाई अलिकति हामीले फरक उसमा पनि जानुपर्छ होइन, त्यो लाग्छ। त्यसैले पनि यो अलिकति हाम्रो यो चाहिँ झरीपछिको इन्द्रेणी चाहिँ अलिकति त्यो चिजभन्दा अलिक पृथक छ होइन।
ओके,
त्यो त हामी पुस 4 गते हामीले खेलेको अथवा हाम्रो सिनेमा भनेर त्यो म अलिकति त्यस्तो बयान गर्न जान्दिनँ, तर सिनेमा हेर्दै गर्दा चाहिँ यो अलिकति पृथक छ है, बनिरहेको सिनेमाभन्दा अलिकति फरक छ है, अलिक विषयवस्तुहरू अलिक डिफ्रेन्ट विषयवस्तुलाई उत्थान गरिएको छ है, अलि त्यो कन्टेन्ट अलि हेभी छ है, तर अलिक सान्दर्भिक छ है, समयको माग अनुसार छ है भन्ने कुरा चाहिँ त्यो सिनेमाले यो चाहिँ झरीपछि इन्द्रेणीले कोसिस गरेको छ। अब त्यो थाहा छैन दर्शकलाई यो कन्टेन्टले रिलेट गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ अब पुस 4 गते पनि थाहा हुन्छ।
यसको लागि तपाईँहरूलाई धेरै धेरै शुभकामना। त्यसै गरी यही टिमबाट चाहिँ प्रड्युसर हुनुहुन्छ अनिसा स्याङदेन लिम्बूजी। अनिसाजी, तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
ओके, सिनेमा बनाउनु भएको छ, त्यसमा आफ्नो पैसा लगानी गर्नु भएको रहेछ होइन, कतिको डर लागिरहेछ पुस 4 गते नजिक आइरहेछ?
मलाई डर लागेको छैन, उहाँ
4 गतेपछि पैसा कमाइन्छ भन्ने कन्फिडेन्स छ?
कन्फिडेन्स छ।
उहाँहरूले बनाएको चलचित्र झरी पर्सेको इन्द्रेणी यही पुस 4 गतेबाट आउँदैछ। तपाईँहरू सम्पूर्णले गएर हलमा गएर हेरिदिनु होला। यही भन्दै उहाँहरूलाई फेरि एकचोटि स्वागत गरौँ।
छोरा मलाई भागी भागी नसताऊ, कानमा आई सुटुक्कै बताऊ, तिमीलाई यसपालि कस्ती केटी मन पर्छ रे।
बुबा,
छोरा मलाई भागी भागी नसताऊ, कानमा आई सुटुक्कै बताऊ, तिमीलाई कस्ती केटी मन पर्छ रे।
एका देशमा एउटा शाह थियो, शाहको बिहे गर्ने चाह थियो।
थियो
मेरो बिहे भयो भनेदेखि तपाईको ठुलो छाती हुनेछ, अर्को वर्ष नाति हुनेछ, नत्र म बेलुका खानै खाँदिन।
ला
नमस्कार, हामी हौ श्री निर्विक्रम शाहको म नाति खीर शाह,
नमस्कार। ए दर्शन दर्शन।
र म पनाती पनिर शाह
ओहो
किनकि हामी भेज हौँ।
भेज हौँ।
हाम्रो घरमा डेरी थियो, त्यसैले हाम्रो नाम खीर शाह पनिर शाह रहन गयो। हाम्रो घरमा मासु पसल भएको भए मेरो नाम पाङ्रा हुने थियो।
अनि मेरो ह्याकुलो। बुबा,
छोरा
यो मङ्सिरमा पनि मेरो बिहे भएन भने तपाईले मलाई छोरा नभन्दा हुन्छ।
भन बद्री,
म कहाँ बद्री हो?
अर्काको छोरालाई जे भने नि भइगयो नि,
हावा कुरा नगर्नुहोस् बुवा, अब यसरी हल्लिएर हुँदैन।
त्यसो भए यसरी हल्लिउ न त।
बुबा, तपाईले मेरो कुरा सिरियस लिनु भएन।
मेरा उमेरका सबै साथीहरूको बिहे भइसक्यो।
मेरा पनि आफूसँगैको उमेरकाले सबैले पिण्ड खाइसके, म नि खाउँ?
पिण्ड खानलाई त घरमा चामलको गेडो पनि हुनु पर्यो।
हो, त्यही गेडो नभएकाले म नमरेको छोरा।
यसरी भएन बुवा, हामीले चामल किन्नै पर्छ। हामीले 4 महिनादेखि दाल मात्रै खाएको भएर छिमेकीले हामीलाई तिमीहरू शाह होइन दाहाल हो भन्न थालिसके।
खुसी हो छोरा, दाल खाकाले दाहाल भने चिकन खाएको भए के भन्थ्यो होला?
बुबा, चिकन खाएको भए हामीलाई चापागाई भन्थे होला, किनकि हामीले मासु चपाउन जान्दैनौँ, त्यसैले हामी भेज हौँ।
भेद हौ। छोरा, यो मङ्सिरमा पनि तेरो बिहे गर्न सकिन भने मेरो कान काट्देलास्।
बुबा, म त्यस्तो अपराध गर्न सक्दिनँ बुवा। तपाईँसँग अहिले भएको कान नै 9 पटक काटेपछि पलाएको हो। अब तपाईँले कान काट्नु पर्दैन बुवा, मैले मुन्नी देखिसके।
मैले त वर्षौं भयो मुनि देख्न नपाएको। हेर्ते त पेट बढेर पेटले त्यसमाथि बात पनि छ छोरा।
बुबा, मैले त्यो मुनिको कुरा गरेको होइन।
छोरा,
भेज बाहरू किन नन भेज भएको?
तिमी धेरै नबोल। बिहेको कुरो आयो कि प्यार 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 गर्नु। बुबा, मैले त्यो मुनिको कुरा गरेको होइन।
छोरा,
हाम्रो वंशमा, हाम्रो कुलमा अब मुनि बुहारी बनेर भित्रिने छिन्।
ओहो,
2-4 वर्ष पर्खी छोरा, नआत्ती, मान्छे नै पाइएला, बाख्राको पाठोसँग के बिहा गर्छ?
बुबा, मैले त्यस्तो बाख्राको पाठाको मुनिको कुरा गरेको होइन।
छोरा,
मैले त एउटा सुन्दर युवती मुनिको कुरा गरेको हुँ जुन मेरो अगाडि छन्।
त्यो मुन्नी हुँदैन छोरा,
किन बुवा?
त्यो त बदनाम छिन्।
कसरी बदनाम छिन् बुवा?
सुनेको छैनस् मुन्नी बदनाम हुई डार्लिङ तेरे लिए?
ए, तपाईँले त्यो गीतको कुरा गर्नु भएको त्यो त निकै नै चलेको मुन्नी हो।
हो। अनि चाहिँ कुन मुन्नी हुन् त?
यो त बलेको मुन्नी हो।
हेर छोरा, यो मुन्नीसँग तेरो बिहे हुँदैन, त्यसैले म गर्छु
बुबा,
अर्की नानीसँग कुरा। साह्रै सुन्दरी रहेछ नि। के हो तिम्रो नाम?
परिचय पाम।
हिमाल जस्तै रहेछौ तिमी।
बिहानीको घाम।
कता हिँडेको?
बिजुली बालेर।
हट भएर,
पट भएर,
ब्युटी भएर,
तिमी क्युटी भएर।
हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै,
हामी हेरेको हेरै, किनकि हामी भेज हौँ।
भेद हौ।
बुबा, यिनी त दिपाको छोरी रहेछन्।
छोरा, कतापट्टिकी?
मतलब दायाँपट्टि कि बायाँपट्टि कि? दायाँपट्टि कि बायाँपट्टि कि?
ऊ बिचकी।
के भनिस् न बिचकी?
बुबा भयो, उहाँहरूलाई नचलाउँ, किनकि चलचित्र आउँदैछ, यो चलचित्र पछाडि उहाँहरू मजाले चल्नुहुनेछ।
किन?
किन बुबा?
छोरा त धेरै ठुलो भएछस्, मसँग घर सल्लाह गर्न छोडिस्।
त्यस्तो के गरे बुवा मैले?
बिहान बिहानै घरमा डस्ना बनाउने मान्छे बोलाउँदा पनि मलाई किन नसोधेको?
के गर्ने होला है?
अर्जुनजीलाई त्यसो नभन्नुहोस् बुवा, उहाँ त यस्तो व्यक्ति हो जसले आफूले बनाएको चिज जनतामाझ पस्किनुहुन्छ। आज तरकारीमा काउली छ कि चना?
छोरा
बुबा
यो सक्की गोनीको टोलीलाई भनिदेऊ, माने यो सबै मिलेर एउटै फिल्म बनाए हुँदैन।
के भन्ने बुवा?
अब त्यो रक्षाको बाउले एउटा फिल्म बनाउने, त्यो खुपीका बाउले एउटा फिल्म बनाउने, के अरे जिग्रीको बाउले एउटा फिल्म बनाउने, अनि हेर्ने चाहिँ कसले? तेरो बाउले
बुबा
भनेर मलाई एउटाले भन्दै थियो।
भन्दै थियो।
मैले उसलाई भनिदिएँ, राम्रो फिल्म छ भने तेरो बाउले, तेरी आमाले, दिदी बहिनी काका काकीले सबैले हेरे हुन्छ,
के भन्नुभयो बुवा? आहा, ठिक गर्नुभयो बुवा, एकपटक जोरदार ताली त्यसका बाउको लागि।
त्यसको बाउको लागि।
बुबा
छोरा
यो त एउटा पेट पाल्ने मेसो थियो, यस्ता जो गर्नुपर्छ बेला बेला पैसाका लागि। तर सिरियलबाट सिनेमासम्मको यो महान यात्रा तय गर्ने नवनिर्देशक अर्जुनजीको लागि एकपटक जोरदार ताली। ओहो, आज त रमेशजी पनि आउनु भएको रहेछ।
ह्यान्डसम हङ्क
सदाबहार हिरो सधैँ मनमा हुन्छन्। हिरो भनेको हिरो नै हो, म उहाँ यहाँ आएर भनेको होइन, म उहाँको पछाडि पनि भन्छु, हिरो भनेको हिरो हो। यतिका लामो वर्षौं पछाडि पनि उस्तै ह्यान्डसम, उस्तै ड्यासिङ, उस्तै हट्टाकट्टा। I love Biraj Bhatta.
Rameshji, तपाईँलाई एउटा मेरो प्रश्न। लामो समयसम्म तपाईँ चक्लेटी नायक बन्नुभयो, धेरै युवतीहरूले मन पराए, बीचमा केही आफ्ना कारणले गर्दा विदेश जानुभयो, फेरि चलचित्र नगरीमै कमब्याक गर्नुभयो।
प्राय
I am so proud of you.
या
तर अरू नायक नायिकाहरू कमब्याक गर्दाखेरि कोही डटरसँग आउँछन्, कोही सनसँग आउँछन्, तपाईँ त टेन्सनसँग आउनुभयो त।
मलाई रमेशजीसँग एउटा गुनासो छ।
के गुनासो?
रमेशजीको घरमा चामल सकिएको कति भयो?
किन छोरा?
चामल नसकिएको भए यिनलाई हिरोनी मानेर फिल्म खेल्न को राजी हुन्छ?
बाध्यता भन्ने पनि हुन्छ छोरा। अब दिपाको उमेरसँग सुहाउने खालको यो संसारमा पृथ्वी लोकमा रमेश उप्रेती बाहेक कोही देखिएन छोरा। वान एन्ड वानली, अरू सबै।
हामीले जे जति भने पनि तपाईहरूको मनमा ठेस पुर्याउन, असर पुर्याउन खोजेका होइनौँ। यो पेट पाल्ने मेसो हो। हाम्रा खुट्टाले किरा पनि नमरोस्, किनकि हामी भेज हौँ।
किनकि हामी भेज हौँ।
बुबा।
जाँदा जाँदै रमेश उप्रेतीज्यूको धेरै पछाडि, ऐश्वर्य पछाडि यो चलचित्रलाई पर्दामा देख्न पाइँदैछ। अर्जुन घिमिरे सक्की गोनी भद्रगोलभन्दा अगाडि तितो सत्य जिरे खोर्सानीमा फाट्ट फुट्ट देखिएको अनुहार आज ठुलो चलचित्रमा एक्सन कट गर्दै आउँदै हुनुहुन्छ। उहाँ जतिको मान्छेलाई खुलेर स्वागत गर्नुपर्छ। लाज शरणले अलिअलि लाज पचाएर भए पनि एउटा राम्रै खालको सुरुवात गर्यो। फरहानले सास भर्या छ, झरी पछिको इन्द्रेणीले अडियन्सको झरी नै ल्याइदियोस्। तर यो माने सबैजना मिलेर एउटै फिल्म बनाउनुहोस् न क्या, यो खुपीका बा, उसका बा, यसका बाले मिलेर फिल्म भनिसके मैले यो।
बुबा।
ए
बुबाको जे पनि दुई पटक गर्ने बानी छ, त्यसैले दिपा जोगिएर बस्नु। मतलब बिहेको कुरा
मेरो पनि इज्जत छ छोरा।
मैले बिहेको कुरा गर्दैछु बुवा।
म पनि त्यही कुरा गर्दैछु छोरा। मेरो त्यति समय पनि बिग्रिएको छैन कि दिपैसँग बिहे गरौँ।
तर दर्शकलाई मैले भन्नै पर्छ, मेरो बुवा पनि 2050 सालतिर पर्दामा देखिनु भएको थियो।
यो त मलाई थाहा थिएन छोरा।
तपाईँ 50 सालमा पर्दामा देखिनु भएको थियो बुवा।
कहिले देखिए छोरा म?
बाढीले सबै लुगा बगाएर लैजाँदा पर्दामा बेरेर तपाईँलाई बचाएको होइन बुबा। वाहियात कुरा त धेरै गरियो, अब मेरो बिहेको कुरा गरौँ बुवा।
हेर छोरा, सिरियलको मान्छे ठुलो पर्दामा पुगिसक्नुभयो, हामी अझै पनि टेलिभिजनमै छौँ। त्यसैले आज क्रमशः अर्को एपिसोडमा केटी खोजौँला। अहिलेलाई सायोनारा, बाई बाई। छोरा
बुबा,
ए होइन गुन्डुमा भन्डु,
मलाई यिनका विषयमा एउटा कुरा भन्नु छ बुवा।
भन्दे।
यिनी गुन्डुमा गएर बस्नेतको घरमा गएकाले ठुसुक्क बसेका दिए, उप्रेतीको घरमा गएको भए त उत्ता नै पर्थ्यो होला।
छोरा अहिले पनि उत्ता नै छ नि।
बुबा,
यो काहीँ नभएको लबस्तरा हो, हेर्न हाँसेको। तर जति नै जे भए पनि छोरा, यो मान्छेले मेहनत चाहिँ गरेको छ।
गरेको छ।
हामीलाई पैसै नदिए पनि तेल ल्याएर दिन्थ्यो। कहाँबाट ल्याउँथ्यो भनेको हरेक दिन बेलुका गएर 3-3 लिटर तेल थापेर ल्याउँदो रहेछ। हेर न हाँसेको लबस्तरो।
खै हात देखाउ त भण्डारी, अझै पनि मासु भातको गन्ध छ।
खै सुनौ त, चिकनै रहेछ नि।
बुबा, त्यसो भए हामीले त्यो चिकन खानुहुन्न, किनकि हामी
भेज हौँ।
वेल, यो सँगसँगै आज हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। झरीपछिको इन्द्रेणीको धेरै कुरा हाम्रो पहमरले पनि गरिसक्नुभयो। पुस 4 गते रिलिज हुँदैछ र तपाईँहरू सबैजना सिनेमा हलमा गएर हेरिदिनु होला। यहाँहरूलाई पनि समय निकालेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी हप्ता हाम्रो सिनेमा हलमा भेट हुनेछ र तपाईँहरूको टिमले, अब हामीले त कन्टेन्ट खोज्दाखेरि त्यही जे जे भेटिन्छ सोसियल मिडियामा त्यहीमा कुरा गर्छौँ, तर तपाईँहरूले टिमले बनाएका सिनेमाहरू सबै चलेका छन्, चाहे त्यो लाजशरम होस्, परान होस्, र झरीपर्सीको इन्द्रेणीले त्यसलाई अझै स्केल अप गरोस्, त्यसको धेरै धेरै शुभकामना। Thank you very much, thank you very much everyone, thank you so much, thank you.
Berger Paint presents Comedy Night with Champions. Title sponsor
Silk Range from Berger Paints.
Powered by Sun Nepal Life Insurance. Powered by Honda. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
Dish Home internet भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and fittings partner Dolphin Pipes and Fittings. जीवनभरको सुरक्षा। Skin care partner
Face wash, दागरहित छाला र कोमल सफाइको लागि।
Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban. Supported by
Malko Store, free delivery America भरि। www.malko.store।
Ticketing partner
अब हरेक day my pay.
Makeup partner Plus Beauty Studio. Digital partner OSR Reality, exclusively on Himalaya TV SD. It's a presentation of 3 Production.